नमस्कार। आज हामीले विभिन्न किसिमका सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित सरोकारवाला कुराहरूमा छलफल गर्ने क्रममा टक सिरिज अन्तर्गत पहिलो टक सिरिजको रूपमा सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो, यसमा कस्ता विषयवस्तुहरू समेटिन्छन् भन्ने विषयलाई केन्द्रित गरेर छलफल गर्न गइरहेका छौँ। त्यो प्रस्तुतिकरणलाई म यहाँ हजुरहरूको अगाडि प्रस्तुत गर्छु। आजको यो प्रस्तुतिकरणका मूलभूत रूपमा दुईवटा उद्देश्यहरू छन्। पहिलो उद्देश्य के हो भने सार्वजनिक वित्तीय व्यवस्थापनलाई आम नागरिक तहमा कसरी पुर्याउने र सरल भाषामा कसरी बुझ्ने, नागरिक तहले कसरी बुझ्ने, अभ्यासकर्ताहरूले कसरी बुझ्ने भन्ने विषय हुन्छ। सैद्धान्तिक आधारलाई लिएर यसको बुझाइलाई स्थापित गराउनका लागि पहिलो सरल विषयवस्तुहरू राख्नु आजको एउटा उद्देश्य हो। दोस्रो उद्देश्य चाहिँ के हो भने यस क्षेत्रमा अध्ययन गर्न चाहने र त्यस्तै गरी परीक्षा सञ्चालन, परीक्षासँग सम्बन्धित परीक्षार्थीहरूले यसलाई कसरी संक्षेपीकरण गर्ने भन्ने विषयलाई सहज गराउनका लागि पनि आजको यो भिडियोले धेरथोर मद्दत गर्नेछ, यो प्रस्तुतिकरणले मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। यस सन्दर्भमा सार्वजनिक वित्तीय व्यवस्थापन भनेको के हो भनेर विचार गरौँ। अब हामीले यहाँनिर हेर्दै जाँदाखेरि सार्वजनिक वित्तीय व्यवस्थापन भनेर समग्रमा सरकारका गतिविधिहरूलाई नै सार्वजनिक वित्तीय व्यवस्थापन भनेर भनिन्छ। अब सरकारका समग्र गतिविधि भनेर कस्तो गतिविधिलाई हामीले समग्र गतिविधि भन्ने त? हाम्रा आम बुझाइहरू कस्ता छन् भने जसले आर्थिक कारोबार गर्छ त्यसले मात्रै गरेका कामहरू सार्वजनिक वित्तीय व्यवस्थापन हुन् र त्यो त्यसैको मात्रै जिम्मेवारी हो भन्ने आम सामान्य बुझाइहरू रहेको देखिन्छ। यो बुझाइबाट चाहिँ हामी बाहिर आउन पर्छ। त्यो बाहिर आउनुपर्ने कारण के हो भने यो समग्र गतिविधिहरू भनेको जस्तो अब राज्यले स्रोतहरू प्राप्त गर्ने, अब यसलाई अलिकति ब्याकग्राउन्डमा अर्को एउटा कुरा पनि भनौँ, राज्यको उद्देश्य के हुन्छ भने नागरिकहरूको जीवनको संरक्षण गर्ने र नागरिकहरूलाई जीविकोपार्जन सहज गराउनका लागि सहज वातावरण सिर्जना गर्ने मूलभूत दायित्व राज्यको हो। त्यसकारण संरक्षणसँगै सम्बन्धित रहेको हुन्छ, यसलाई व्यवस्थित गर्ने कुरासँगै सम्बन्धित रहेको हुन्छ। त्यसकारण यस्तो विषयलाई व्यवस्थित गर्नका लागि समग्र आर्थिक गतिविधिहरूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यस्तो समग्र आर्थिक गतिविधिहरू व्यवस्थित गर्ने सन्दर्भमा स्रोतहरूको प्राप्ति गर्नुपर्छ अनि प्राप्त भएको स्रोतहरूलाई उचित तरिकाले वितरण गर्नुपर्छ अनि यसरी वितरण गरिएका स्रोतहरूबाट समन्यायिक तरिकाबाट उपयोग गरिएको र नागरिकको सन्तुष्टि भएको हुनुपर्छ। यसरी स्रोतहरू प्राप्ति गर्दा, उपयोग गर्दा, वितरण गर्दा उचित तरिकाले गरिएको छ कि छैन भनेर त्यसको जाँच परीक्षणहरू गर्नुपर्ने हुन्छ। यो यसरी समग्र गतिविधि भनेको, सरकारको समग्र गतिविधि भनेको यो हो। अब यसरी गरिएका गतिविधिहरूले वित्तीय उत्तरदायित्व प्रवर्धन गर्छ, अर्थात् जिम्मेवारी र जवाफदेहितालाई चाहिँ सुनिश्चित गराउँछ, गराउन मद्दत गर्छ अनि सुशासन सुदृढीकरण गर्छ र दिगो र प्रणालीगत सुधार मार्फत समग्र वित्तीय व्यवस्थापनको सुदृढीकरणको लागि सुनिश्चित गर्ने कार्य नै समग्रमा वित्तीय व्यवस्थापन हो भनेर हामीले ध्यान दिनुपर्छ, हेर्नुपर्छ। त्यसैले अब यसरी हेर्दा सरकारका यी वित्तीय गतिविधिहरूका लागि सरकारले के गर्छ त? सरकारले गर्ने भनेको बजेट तर्जुमा गर्ने, बजेट बनाउने, त्यस्तो बजेटको निर्णय गर्ने अनि प्राप्तिहरू गर्ने, अर्थात् त्यसलाई प्राप्तिलाई हामीले राजस्व भनेर पनि बुझ्छौँ अथवा कर प्राप्ति भनेर पनि बुझ्छौँ अथवा विभिन्न किसिमले चाहिँ प्राप्तिहरू हुन्छन्। यसरी भएका प्राप्तिहरूलाई खर्च गर्ने क्षेत्रहरूमा क्षेत्रहरू निर्धारण गर्ने र त्यो निर्धारित क्षेत्र अनुसार व्यवस्थित तरिकाले खर्च गर्ने अनि सार्वजनिक रूपमा आफूलाई आवश्यक पर्ने अथवा सार्वजनिक कामका लागि आवश्यक पर्ने ऋणहरू लिने अनि यस्तै गरेर सेवा सुविधाहरू सहज गराउन अथवा हामीले नागरिकको जीविकोपार्जनलाई सहज गराउने विभिन्न क्षेत्रहरूमा लगानी गर्ने अनि वैदेशिक सहायताहरू प्राप्त गर्ने। हामी विकासोन्मुख देश भएकोले र अनि हामीले चाहिँ एक मुलुकले अर्को मुलुकसँग सहयोगहरू पनि लिने दिने गर्छौँ। त्यस्तो अवस्थामा यो लिने दिने तरिकाहरूलाई व्यवस्थित गर्ने, अर्थात् यसलाई हामीले शोध भर्ना गर्ने लगायतका प्रक्रियाहरू पनि भन्छौँ, त्यस्तो कुरा हुन्छ। र अर्को क्षेत्र के हुन्छ भने सरकारले गर्ने कामहरूका लागि यो खरिद व्यवस्थापनको कुराहरू हुन्छ। हामीले जस्तो अब काम गर्दाखेरि सार्वजनिक खरिदले उचित तरिकाबाट व्यवस्थापन गर्नु नसकेको कारणले गर्दाखेरि राज्यका सेवा सुविधाहरू सहज भएनन् भन्ने विभिन्न किसिमका गुनासाहरू, आलोचनाहरू हुन्छन् जनप्रतिनिधिहरूका, नागरिक तहमा भएका र त्यस्तै गरी विभिन्न विषय, विभिन्न व्यक्तिहरूले यो खरिद व्यवस्थापनसँग सम्बन्धित पनि यसरी प्रश्नहरू खडा गर्नुहुन्छ। त्यो खडा गरेको प्रश्न स्वाभाविक छन्। त्यस्ता प्रश्नहरूका सवाल सम्बोधन गर्ने विषय पनि सार्वजनिक वित्त व्यवस्थापनकै क्षेत्र हो। यसरी यस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई व्यवस्थित गर्ने कुरा चाहिँ सार्वजनिक वित्त व्यवस्थापनभित्र पर्छ। यसलाई व्यवस्थापन गर्नका लागि विभिन्न तरिकाहरू अपनाइन्छ, जस्तो अब बजेट बनाउने, डिस्क्लोज गर्ने कुरा, अनि यसरी गरिएका काम कारवाहीहरूको लेखाङ्कन राख्ने, अभिलेखहरू राख्ने, अनि गरिएका कामहरूको प्रगतिहरू, वित्तीय प्रगति लगायतका विषयहरू तयार गर्ने, यस्ता कामहरूलाई व्यवस्थित गरिन्छ। अब यसरी सरकारको यो वित्तीय व्यवस्थापनका लागि सरकारको समग्र वित्तीय गतिविधि हो भनेर भन्यौँ। त्यसो भएदेखि सरकारको यो समग्र गतिविधिमा सरकारका स्वरूपहरू कस्ता हुन्छन् भन्ने विषयले पनि हामीलाई प्रभावित पार्छ। हामीले यहाँ सरकारको भनेपछि सबै प्रकारका सार्वजनिक निकायको कुरालाई समेट्नुपर्ने हुन्छ। सरकारका यस्ता प्रभावी क्षेत्रहरू तीन किसिमका हुन्छन्। एउटा प्रत्यक्ष रूपमा सरकार भयो। यो प्रत्यक्ष रूपमा सरकार भनेको अब अहिले नेपालको सन्दर्भमा सङ्घीय सरकार, सङ्घीय तहका, सङ्घीय प्रणाली अनुसारको सरकार, सङ्घ प्रदेश र स्थानीय तह, यो सरकारको क्षेत्र भयो। अनि उपतह क्षेत्र, सरकारका उपतह क्षेत्रहरू हुन्छन्, जस्तो अब सार्वजनिक संस्थानहरू भए, सेवा वितरण, राज्यका सेवा वितरणहरू गराउने यस्ता निकायहरू, जस्तो विद्युत प्राधिकरण, दूरसञ्चार, यस्ता यस्ता किसिमका निकायहरू हुन्छन्। यस्ता निकायहरूलाई हामीले सार्वजनिक निकायको रूपमा परिभाषित गर्छौँ। तिनीहरूले गर्ने कामहरू, त्यस्तै गरी राज्यको जिम्मेवारीबाट अथवा राज्यले सिर्जित गरेका निकायहरू मार्फत नागरिकहरूबाट स्रोत प्राप्त गरेर त्यसलाई व्यवस्थित गरी सेवा दिने अन्य निकायहरू पनि सार्वजनिक निकायभित्र पर्छन्। त्यसकारण यस्ता निकायहरू सबैले गर्ने काम र यसका लागि परिचालन हुने स्रोत, यो सबै क्षेत्र चाहिँ यो वित्तीय गतिविधिको क्षेत्रभित्र समेटिने भएको हुँदाखेरि त्यस्तो स्रोतको पारदर्शी प्राप्ति र परिचालन गर्ने, त्यसमा कुशलता एवं मितव्ययिता देखाउने र उत्तरदायी तवरबाट उपयोग गर्ने विषयलाई सुनिश्चित गरेर वित्तीय सुशासन कायम गराउनु चाहिँ सार्वजनिक वित्त व्यवस्थापनको खास रूपमा प्राथमिक क्षेत्र हो। यसरी यो प्राथमिकतामा रहेर सार्वजनिक वित्त व्यवस्थापनले काम गर्नुपर्ने हुन्छ। अब अर्को विषय के भने सार्वजनिक स्रोतको प्रयोगमा जहिले पनि जवाफदेहिताको प्रश्नलाई केन्द्रमा राख्नुपर्ने हुन्छ। कारण यसमा जोखिम जहिले पनि आउन सक्छ अथवा सबै यसभित्र स्रोत साधन परिचालन हुने हुँदा जुनसुकै स्थितिमा अथवा जुनसुकै बिन्दुहरूमा पनि जोखिम चाहिँ एसोसिएट हुन सक्छ। त्यसैले यसमा हामीले अलिकति जवाफदेहिताको संयन्त्रलाई एकदम राम्रैसँग हेर्नुपर्छ। त्यो राम्रैसँग हेर्नुपर्ने हुँदा त्यसका लागि खास रूपमा कानुन बनाइन्छ, नियमहरू, आर्थिक कार्यविधि जन्य नियमहरू बनाइन्छ, त्यस्तै गरी नतिजासँग सम्बन्धित पनि विभिन्न नियमहरू बनाइन्छ, अनि त्यसलाई विभिन्न नियन्त्रण गर्ने प्रणालीहरू बनाइन्छ। भनेको नियन्त्रण गर्ने भनेको नतिजा प्राप्तिका लागि, सही तरिकाले नतिजा प्राप्तिका लागि त्यस्ता प्रबन्धहरू गरिन्छ र अनि काम गर्ने तरिका प्रक्रियाहरूको बारेमा व्यवस्थापन गरिएको हुन्छ। हो, यो सबै विषयवस्तुहरूको समष्टिबाट राजस्व प्राप्ति गर्ने अथवा परिचालन गर्ने अनि सार्वजनिक कोषहरूको बाट रकमहरू खर्च गर्ने अनि त्यसरी खर्च गरिएका विषयवस्तुहरूको लेखाङ्कन गर्ने र त्यसरी लेखाङ्कन गरिएको कुराहरू चाहिँ सही तरिकाले गरिएको छ वा छैन भनेर जाँच परीक्षण गर्ने यस्ता विषयवस्तु, यस्ता विषयका अथवा कामहरू मार्फत हामीले जवाफदेहिताको कुराकानी, वित्तीय जवाफदेहिताको कुराकानीलाई व्यवस्थित गर्ने गर्छौँ। हो, यो पनि वित्तीय व्यवस्थापनको एउटा क्षेत्र हो। यसरी सार्वजनिक वित्त व्यवस्थापनलाई हेर्नुपर्छ। अब समग्रमा यी सबै कुराहरूलाई हेर्दा वित्त व्यवस्थापनले राज्यको लागि आवश्यक पर्ने बजेट तर्जुमा, सोको विनियोजन, आवश्यकता अनुसार खर्च, खर्चका क्रममा अवलम्बन गरिने आर्थिक कार्यविधिहरू, आर्थिक कार्यविधि लगायत अन्य पनि कार्यविधिहरू हुन्छन्, त्यस्ता कार्यविधिहरू र अनि काम गर्ने तरिका अथवा कामहरू अथवा सञ्चालन गर्ने कार्य सहितको समग्र पक्ष समेटेको हुन्छ भनेर बुझ्दा उपयुक्त हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। अब सार्वजनिक वित्त व्यवस्थाका मुख्य क्षेत्रहरू कस्ता हुन्छन् भनेर यो ध्यान दिउँ। यसका सार्वजनिक वित्त व्यवस्थाका मुख्य चारवटा क्षेत्रहरू हुन्छन्। त्यसलाई सार्वजनिक खर्च, सार्वजनिक राजस्व, सार्वजनिक ऋण र वित्तीय प्रशासन भनेर चारवटा क्षेत्रको रूपमा बुझ्ने र बुझाउने गरिन्छ। यो विषयलाई हामीले केन्द्रमा राख्नुपर्छ। यसका विस्तृतीकरण चाहिँ हामी छुट्टै सिरिजहरूमा कुरा गरौँला। अब हामीले सार्वजनिक वित्तको उद्देश्य के हुन्छ भनेर हेरौँ। यो सार्वजनिक वित्तको उद्देश्य बृहत रूपमा सार्वजनिक वित्तको तीनवटा उद्देश्य हुन्छ। पहिलो उद्देश्य के हो भने विनियोजन कुशलता। विनियोजन कुशलता अथवा हामीले अब हामीसँग राज्यसँग भएका स्रोत साधनहरूको प्रभावकारी तरिकाले विनियोजन गर्नुपर्छ। किनभने राज्यले गर्नुपर्ने दायित्व असीमित हुन्छन्, नागरिकका आकाङ्क्षा पनि असीमित हुन्छन्। यो दुई यसलाई पुरा गर्नलाई तत्कालै सम्भव नहुन पनि सक्छ र स्रोत साधन पर्याप्त नहुन पनि सक्छ। यस्तो अवस्थामा उपलब्ध स्रोत साधनहरूलाई कसरी प्राथमिकरण गर्ने र कसरी चाहिँ उचित तरिकाले विनियोजन गर्ने भन्ने विषय सार्वजनिक वित्त व्यवस्थापनले राख्ने पहिलो उद्देश्य क्षेत्रभित्र पर्छ। त्यस्तै गरी दोस्रो चाहिँ यो आयको पुनर्वितरण गर्नुपर्छ। त्यो आयको पुनर्वितरण भनेको राज्य जहिले पनि कमजोरहरूको संरक्षणका लागि हो, संरक्षकको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले भएका गतिविधिहरूबाट प्राप्ति गर्ने र प्राप्ति गर्ने तरिकालाई प्रगतिशील तरिकाले प्राप्ति गर्ने अनि त्यसरी प्राप्ति गरिएको स्रोतहरूलाई कमजोरहरूको संरक्षणका लागि परिचालन गर्ने, यस्तो पुनर्वितरण गरिन्छ। जस्तो अब हामीले शिक्षा निःशुल्क गराउनु, प्राथमिक क्षेत्रमा स्वास्थ्यको सेवा बढाउनु, अनि त्यसपछि चाहिँ राज्यको लगानीबाट सडकहरू निर्माण गर्नु, पहुँच विस्तार गर्नु, यस्ता यस्ता विषयवस्तुहरू भनेको के हो भने आयको पुनर्वितरणसँग सम्बन्धित हुन्छ। यस्ता धेरै उदाहरणहरूको हामीले कुराकानी गर्न सक्छौँ। यो उद्देश्यले काम गरिन्छ। त्यस्तै गरेर अर्को तेस्रो उद्देश्य के हो भने बृहत रूपमा राज्यको समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने र यसलाई चाहिँ एउटा दिगो संरचनाको हिसाबले काम गर्नलाई मद्दत पुर्याउने सार्वजनिक वित्त व्यवस्थापनको अर्को उद्देश्य हो। यसरी तीनवटा मूलभूत उद्देश्यहरू हुन्छन्। यिनै तीनवटा मूलभूत उद्देश्यका विस्तृतीकरण हामीले विभिन्न तहमा क्षेत्रमा प्राप्त गर्न सक्छौँ। अहिले यहाँ चाहिँ अलिकति एक स्टेप थोरै हामीले के पनि गरौँ भने यसलाई चाहिँ अब त्यसो भए अलिकति थोरै विस्तार गरेर हेरौँ। थोरै विस्तार गरेर हेर्दाखेरि यसअनुसार उल्लेख गर्दाखेरि हुन्छ। यस्तै गरेर अन्य बृहत विस्तृतीकरण चाहिँ हामी अन्य अन्य टक प्रोग्रामहरूमा र अन्य विषयवस्तुहरूबाट गरौँला। अहिले यहाँ चाहिँ वित्तीय स्रोतहरूको प्रभावकारी रूपमा बाँडफाँड गरेर उपयोग गरेर दिगो वित्तीय अवस्था कायम गर्न र सार्वजनिक वस्तु तथा सेवाको दक्षतापूर्वक प्रवाह गर्न यसलाई हामीले कुरा गर्न सक्छौँ। त्यस्तै गरी वित्तीय उत्तरदायित्व र पारदर्शितामा सुधार गरेर सार्वजनिक स्रोतको सदुपयोग गर्ने गराउने कुराहरूमा हुन्छ। अनि मुलुकको आर्थिक उद्देश्य हासिल गर्नका लागि वित्तीय स्रोतहरूलाई जनजीविकामा सुधार ल्याउन परिचालन गर्ने विषय यसले यस्ता यो उद्देश्यमा सम्बन्धित हुँदो रहेछ भन्ने हामीले यसरी विस्तृतीकरण गर्न सक्छौँ। राजस्व प्राप्ति र आन्तरिक तथा बाह्य ऋण लगायतका अन्य तौरबाट सार्वजनिक हितका लागि वित्तीय स्रोत जुटाउने कुरा, परिचालन गर्ने कुरा यसमा पर्छन् र समग्रतामा हामीले सरकारका क्रियाकलापहरूप्रति जनविश्वास कायम गर्ने जे जति आर्थिक गतिविधिहरू गर्छौँ अथवा वित्तीय गतिविधिहरू गर्छौँ ती कुराहरू चाहिँ सार्वजनिक वित्त व्यवस्थापनको उद्देश्यभित्र पर्छ भनेर अहिले संक्षेपमा यति कुरा यहाँ उल्लेख गरेँ। अब यसमा वित्तीय व्यवस्थापनले समेट्ने क्षेत्र के के हुन् त, यो अनुसार हामीले काम गर्दा कुन कुन क्षेत्रलाई समेट्छ भनेर हेर्नुपर्छ। यसमध्ये अब अन्य विषयवस्तुहरू यही मात्रै पहिलो यो दोस्रो भनेर भन्न हुँदैन, तर पनि एउटा विषयलाई चाहिँ पहिलो नै मान्नुपर्छ। त्यो विषय के हो भने कार्यक्रम तथा बजेट तर्जुमा। कार्यक्रम तथा बजेट तर्जुमालाई पहिलो बनाउनु पर्छ। कारण हामीले अब माथि अघि उद्देश्यमै तीनवटा उद्देश्य के गरियो भने रिएलोकेसन भनेको मतलब allocation efficiency, redistribution of income र म्याक्रो इकोनोमिक स्टेबिलिटी, यो तीनवटा बृहत क्षेत्रका लागि जोड्ने पहिलो अनिवार्य शर्त भनेको कार्यक्रम तथा बजेट नै हो। यो कार्यक्रम र बजेटलाई व्यवस्थित गराएपछि मात्रै अन्य बाटोहरू क्रमशः बाटो लाग्छन्। यहाँनिर डेभिएसन भएको अवस्थाले पछिल्लो बाटो लाग्दैन। यसलाई चाहिँ मैले सविस्तार यति व्याख्या गरेँ। योभन्दा बाहेक अरू के हुन्छ भने राजस्व प्राप्ति र राजस्व व्यवस्थापन, वैदेशिक सहायता व्यवस्थापन अनि सार्वजनिक ऋण व्यवस्थापन, बजेट कार्यान्वयन, यस्ता कुराहरू हुन्छन्। अब यसमा अलिकति योभन्दा पछिल्लोलाई मैले इन्लार्ज गरेँ। वित्तीय व्यवस्थापन प्रक्रिया पनि सार्वजनिक वित्त व्यवस्थापनले समेट्ने क्षेत्र हो। यो वित्तीय व्यवस्थापनको प्रक्रियाभित्र अब यहाँ चाहिँ विधि र प्रक्रिया हो। अन्य कुराहरू पछि हामी गर्दै जाउँला, तर विधि र प्रक्रियालाई हामीले एकदमै ध्यान दिनुपर्छ। विधि बिना गरिएको काम कहिल्यै पनि नतिजा अनुसार अगाडि बढ्दैन र प्रक्रियागत रूपमा गरिएको काम बाहेक नतिजा निश्चित हुँदैन र जवाफदेहितामा जुन कुनै बिन्दुमा पनि प्रश्न खडा हुन सक्छ भन्ने हामीले यहाँनिर ध्यान दिनुपर्छ। यसैका लागि लेखाङ्कन, अभिलेखाङ्कन, प्रतिवेदन प्रणाली लगायत व्यवस्थापनका लागि संस्थागत प्रबन्धको विषय समष्टि रूपमा यहाँनिर आउँछ। त्यो संस्थागत प्रबन्धभित्र कानुनी, संरचनागत र कार्यविधिजन्य तिनै किसिमका विषयवस्तुहरू समेटिएको हुन्छ, यो क्षेत्रलाई समेट्छ। अनि अर्को चाहिँ के हुन्छ भने यो गरिएका कामहरू जवाफदेही तरिकाले गरिएको छ कि छैन भनेर जाँच परीक्षण हुन्छ। जाँच परीक्षण हुँदाखेरि त्यस्तो जाँच परीक्षण दुई किसिमका विषयवस्तुहरूको दुई किसिमले जाँच परीक्षण हुन्छ। एउटा नतिजासँग सम्बन्धित भएर हुने जाँच परीक्षण, अर्को चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित भएर हुने जाँच परीक्षण हो। यस्तो जाँच परीक्षणलाई हामीले लेखा परीक्षणको रूपमा बुझ्छौँ र त्यो लेखा परीक्षणको रूपमा गरी बुझिएका यो विषयवस्तुहरू र यसबाट प्राप्त सुझावहरूको सम्बोधन अथवा कार्यान्वयनलाई वित्तीय व्यवस्थापनको क्षेत्रले समेट्छ। यस्तै गरेर हामीले बाह्य निगरानी र सार्वजनिक सरोकारको व्यवस्थापनको विषयलाई पनि सार्वजनिक वित्त व्यवस्थापनले समेट्छ। जस्तो ओभरसाइट एजेन्सिजहरू मार्फत हुने प्रश्नहरू अनि नागरिकको प्रतिनिधिहरू अथवा जनप्रतिनिधिमूलक संस्थाहरूबाट हुने प्रश्नहरू, छलफलहरू, निगरानीहरू, त्यस्तै गरी नागरिक तहबाट विभिन्न औजारहरू प्रयोग गरेर हुने निगरानीहरू जस्तो सार्वजनिक सुनवाई अनि प्रश्नहरू खडा हुने अनि यो सञ्चार माध्यम लगायतका विभिन्न माध्यमहरूबाट सरकारवालाहरूले राख्ने प्रश्नहरू, त्यसको जवाफहरू, यस्तो विषयहरू यो बाह्य निगरानीसँग सम्बन्धित हुन्छ, सार्वजनिक सरोकारको व्यवस्थापनसँग सम्बन्धित हुन्छ। यो पनि सार्वजनिक वित्त व्यवस्थापनले समेट्ने क्षेत्र हो। र अर्को एउटा अन्तिममा महत्त्वपूर्ण क्षेत्र के हो भने जिम्मेवारी र जवाफदेहिताको पालन। यो जिम्मेवारी र जवाफदेहिताको पालनमा आर्थिक जिम्मेवारी अथवा कामको बारेमा जिम्मेवार पदाधिकारी, व्यक्ति, संस्था को हुन्छ भनेर प्रक्रियागत रूपमा किटानी गर्नुपर्ने हुन्छ र अनि त्यसरी गरिएका किटानी गरिएका विषयहरू अनुसार ती सो काम भयो वा भएन भनेर भएकोमा कसरी चाहिँ प्रोत्साहन गर्ने र नभएकोमा कसरी त्यो जिम्मेवार बनाउने अथवा त्यसलाई चाहिँ जिम्मेवार बनाउने तरिका कस्तो हुन्छ भन्ने विषय पनि यो वित्त व्यवस्थापनले समेट्ने क्षेत्र हो। यसरी सार्वजनिक वित्त व्यवस्थापनले यी क्षेत्रहरूलाई मूलभूत रूपमा समेट्छ भनेर हामीले ध्यान दिनुपर्छ। यही सन्दर्भमा माथि उल्लेख गरेको उद्देश्य र समेट्ने क्षेत्रका आधारमा वित्तीय व्यवस्थापनको महत्त्वलाई स्पष्ट एक किसिमले स्पष्ट भइसक्यो। तैपनि मैले केही बुँदाहरूको रूपमा चाहिँ हाइलाइट गर्छु। यसलाई तीन क्याटेगोरीमा राखेर हाइलाइट गर्ने प्रयत्न गर्छु। पहिलो क्याटेगोरीमा व्यवस्थित सार्वजनिक वित्त प्रणालीले अब सरकारलाई कसरी सहयोग गर्छ भन्ने सन्दर्भ हो पहिलो। त्यो भित्र स्रोत प्राप्तिको उचित रूपमा गराउनका लागि यसले सार्वजनिक वित्त व्यवस्थापनले सघाउँछ, यसको महत्त्व रहन्छ, साधन परिचालन सही तरिका तौरबाट हुन्छ, साधन परिचालन गर्दाखेरि पूर्वानुमान योग्य र नागरिकहरूको विश्वास आर्जन गर्ने गरी विश्वास आर्जन दिलाउने माध्यम हुन्छ अनि प्राप्त लाभको वितरण र उपयोगमा समन्याय कायम गराउनका लागि यदि हामीले सार्वजनिक वित्तीय व्यवस्थापनको उचित अभ्यास गर्यौँ भनेदेखि यसले सरकारलाई सघाउँछ। यो एउटा विषय भयो। दोस्रो चाहिँ अब सरकारलाई कसरी काम गर्न सहज गराउँछ, सघाउने एउटा भयो। दोस्रो सघाउने कसरी भनेर हेरौँ। त्यो सघाउने विषयमा चाहिँ हामीले अब पहिले नै कुरा गरेका थियौँ, एलोकेसन इफिसियन्सीको कुरा गरेका थियौँ, त्यस्तै गरेर रिडिस्ट्रिब्युसन अफ इन्कमको कुरा गरेका थियौँ र म्याक्रो इकोनोमिक स्टेबिलिटीको कुरा गरेका थियौँ। त्यसैले यस्तो यी तिनैवटा उद्देश्यहरूलाई पुरा गर्नका लागि हामीले साधनको परिचालन कसरी गर्ने, प्राथमिकरण कसरी गर्ने, बजेट कसरी गर्ने, नीति रणनीतिमा कसरी लिङ्क गर्ने भन्ने कुराहरूको लागि त्यस्तो फ्रेम दिएर त्यस्तो फ्रेमको माध्यमबाट सरकारलाई सघाउँछ। त्यस्तै गरेर नागरिकहरूमा हुने र नहुनेको बिचमा अनि त्यसपछि अभावहरूको बिचमा जनजीविकामा परेका असरहरू सहजीकरण के अरे सरलता नभएको विषयहरूलाई सरल गराउनका लागि अलिकति व्यवस्थित गर्नका लागि यस्ता गतिविधिहरूले सहयोग गर्छन् र त्यस्ता सहयोग गर्ने गरी हाम्रा बजेट कार्यक्रमहरू कार्यान्वयन हुन्छन् र हुनपर्छ। त्यस्तो भयो भनेदेखि त्यो माध्यमबाट सरकारलाई सहयोग गर्छ। त्यस्तै गरेर विकासका गतिविधिहरू पनि सोचे अनुसार तीव्रता दिनका लागि कसरी काम गर्नुपर्छ भन्ने व्यवस्थित गर्नलाई पनि सार्वजनिक वित्त व्यवस्थापनले मद्दत गर्ने भएकोले यो हिसाबले सरकारलाई सहज गराउँछ। यसको यो महत्व यस्तो किसिमको महत्त्व रहेको हुन्छ। अब तेस्रो पाटो चाहिँ के हुन्छ भने वित्तीय अनुशासन। यसको महत्त्वलाई हेर्ने तेस्रो पाटो वित्तीय अनुशासन हो। वित्तीय अनुशासन कायम भएको छ भनेर एन्सर गर्ने तरिका भनेको व्यवस्थित सार्वजनिक वित्त व्यवस्थापनका अभ्यासहरू हुन्। त्यसैले यसले पारदर्शी गराउने र विश्वास दिलाउने, प्रक्रियागत र नतिजामूलक कामहरू गरिएको छ भनेर भनिनु नै जवाफदेहिताको सुनिश्चितता हो। यो प्रक्रियागत र नतिजामूलक काम भनेको नै एक किसिमले भन्ने हो भनेदेखि सरकारको सबलता पनि हो र नागरिकका लागि एन्सर पनि हो। यसरी हामीले यसको महत्त्वलाई हेर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ यसभन्दा बाहेक सार्वजनिक वित्त व्यवस्थापनको चक्रको हिसाबले हामीले यहाँनिर कुरा गरौँ। यो काम गर्दा कसरी काम हुन्छ, सार्वजनिक वित्त व्यवस्थापनको चक्र कस्तो हुन्छ। जहिले पनि सार्वजनिक वित्त व्यवस्थापनमा सार्वजनिक स्रोत साधनको सदुपयोगको प्रश्न केन्द्रमा रहन्छ।
यो सदुपयोगको प्रश्नको पेरिफेरीमा सार्वजनिक वित्तीय व्यवस्थापनको चक्र घुमिरहेको हुन्छ। त्यो चक्रमा पहिले बजेट अथवा योजना र नीति निर्माणबाट सुरु हुन्छ। त्यसको आधारमा बजेटहरूलाई प्रभावी गर्छ अनि त्यसको आधारमा बजेट तर्जुमा हुन्छ, त्यसको निर्णय हुन्छ र अनि त्यसको निर्णयका आधारमा बजेटको कार्यान्वयन अगाडि बढ्छ। यसरी भए गरेका कामहरूको उचित तरिकाले अभिलेखहरू राख्नुपर्ने हुन्छ। मैले पहिले योभन्दा अगाडि पनि थोरै कुरा गरेको थिएँ। त्यस्तो अभिलेख भनेको नतिजासँग सम्बन्धित हुन्छ, आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ। त्यसलाई व्यवस्थित तरिकाले राख्नुपर्छ, अभिलेख गर्नुपर्छ र सबैलाई जानकारी गराउनुपर्छ, प्रतिवेदन हुन्छ। यो चक्रभित्रै पर्ने विषयवस्तु हो र यसरी गरिएका कामहरू चाहिँ उचित तरिकाले गरिएको छ भनेर जाँच, परीक्षण अथवा समीक्षा अथवा निगरानी गर्नुपर्ने हुन्छ। त्यस्तो बाह्य निगरानी र लेखा परीक्षणको विषय यसमा यो सार्वजनिक वित्त व्यवस्थापनको चक्रको अर्को चरण हो। यसको सिकाइका आधारमा पुनः हामीले नीतिमा कस्तो सुधार गर्ने, बजेट तर्जुमामा कस्तो सुधार गर्ने अनि बजेट कार्यान्वयनका प्रक्रियाहरूलाई कसरी सुधार गर्ने भन्ने त्यो सिकाइ यही चरणले दिन्छ। यसरी क्रमशः पुनः यो चक्र चाहिँ निरन्तर रूपमा अगाडि बढिरहन्छ। सार्वजनिक वित्त व्यवस्थापनको चक्रलाई पहिलो र सरल तरिकाले यसरी बुझ्न सकिन्छ। अब हाम्रो सन्दर्भमा यति कुराको उल्लेख गरिसकेपछि हामीले कसरी पाइला अगाडि बढाउनु पर्ने हुन्छ, नेपालको सन्दर्भमा, हाम्रा काम गर्ने सन्दर्भमा, हाम्रा सबै प्रकारका सार्वजनिक निकायहरूले अथवा सरकारका र अन्य सङ्गठित संस्थाहरूले कसरी काम गर्नुपर्छ भन्ने पाइलाको रूपमा हेर्दा 1 देखि 8 सम्मका यस्ता पाइलाहरूलाई हेरौँ। पहिलो योजना बनाउने, बजेट चाहिँ व्यवस्थित तरिकाले स्वीकृत गर्ने, त्यसपछि त्यसका आधारमा खर्च गर्ने अथवा काम गर्ने जिम्मेवारी दिने, जसलाई हामी निकासा प्रणाली अथवा जिम्मेवारी प्रणाली भन्छौँ। अनि उचित तरिकाले खरिद व्यवस्थापन गर्ने, काम गराउने गर्ने, त्यस्तो यसरी गरिएका कामहरूको प्रतिवेदन, लेखाङ्कनहरू तयार गर्ने। अनि त्यस्तो लेखाङ्कनहरू तयार गरिसकेको कुराहरू लेखाङ्कनभित्र दुईटै पाटाहरू हुन्छन्, एउटा नतिजाको लेखाङ्कन, एउटा आर्थिक कारोबारको लेखाङ्कन। अनि यस्ता विषयवस्तुहरूको प्रतिवेदन गर्ने र अनि त्यसरी गरिएका कामहरू उचित तरिकाले गरिएको छ कि छैन, उचित तरिकाले अगाडि बढेको छ कि छैन भनेर आन्तरिक रूपमा जाँच्ने, जसलाई हामी आन्तरिक लेखा परीक्षणको रूपमा पनि अवलम्बन गर्छौँ। र अनि यसरी समग्रमा काम भइसकेपछि अर्को पाइलाको रूपमा चाहिँ बाह्य लेखा परीक्षण हामीले अब अहिले नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि महालेखा परीक्षकको कार्यालयबाट हुने अडिट भनेर हामीले बुझ्ने गर्छौँ, यो काम गरिन्छ। र त्यसपछि अनि आठौँ अर्को चरण के हुन्छ भने यो सार्वजनिक परीक्षण अथवा बाह्य निगरानीका कामहरू पनि साथमा गरिरहनुपर्छ। त्यसले गर्दा नागरिक विश्वास अगाडि जान्छ, जवाफदेहिता प्रवर्धन गर्न सहज हुन्छ र जवाफदेहिता चाहिँ सहज तरिकाले प्रवर्धित भएको अवस्थालाई सुनिश्चित गराउन सकिन्छ। यसरी चरणहरूमा अगाडि जान्छ। त्यसैले सार्वजनिक वित्त व्यवस्थापनले यी माथि भनिएका कुराहरूका आधारमा निम्न तीन क्षेत्रमा रहेर नतिजा।